गत असार 3 गते नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको इतिहासकै सबैभन्दा ठुलो वित्तीय अपराध पुँजी बजारबाटै भएको भन्दै अब आउने अध्यक्ष सक्षम हुने र आइपिओ निष्कासन गर्न 1 रुपियाँ पनि घुस दिन नपर्ने बताएका थिए। अर्थमन्त्रीले भनेको एक सातापछि मन्त्रिपरिषदले नेपाल धितोपत्र बोर्डको अध्यक्षमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्टलाई नियुक्त गर्यो। नियुक्त भएको 10 दिनपछि सोमबार भट्टले पद तथा गोपनीयताको शपथ लिँदै पदभार ग्रहण पनि गरे। कुनै एक संस्थामा अध्यक्ष आउनु र जानु नियमित प्रक्रिया हो, तर डाक्टर गोपाल प्रसाद भट्ट आफ्नो 2 वर्ष कार्यकाल पुरा गरी धितोपत्र बोर्डबाट बाहिरिँदा निष्कलङ्क भएर बाहिरिलान् त यो अहम प्रश्न रहेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल नवनियुक्त अध्यक्ष भट्टमाथि चुनौतीको चाङ रहेको बताउँछन्। विगतका अध्यक्ष जुन कारणले विवादित भएका थिए त्यस्ता काम नगर्न नवनियुक्त अध्यक्ष भट्टलाई उनी सुझाव समेत दिन्छन्। पूर्व गभर्नर नेपालले भने नेपालमा व्यापक इनसाइडर ट्रेडिङ हुन्छ, त्यसलाई रोक्न बोर्डको क्षमता विस्तार गर्नुका साथै चार्टर्ड अकाउन्टेन्टहरू थप्नुपर्छ। अहिले कुल 50 खर्ब हाराहारीको सेयर बजार पुँजीकरण रहेको छ। 270 कम्पनी दोस्रो बजारमा सूचीकृत छन्, तर बोर्डसँग एकजना मात्रै चार्टर्ड अकाउन्टेन्ट छन्। धितोपत्र बोर्डका पूर्व अध्यक्ष समेत रहेका नेपालले भने मेरो कार्यकालमा एकजना पनि चार्टर्ड अकाउन्टेन्ट थिएनन्। मैले एकजनालाई करारमा ल्याएर कम्पनीको कारोबार हेर्ने जिम्मा दिएको थिएँ। धितोपत्र बोर्डका पछिल्ला 3 अध्यक्ष भीष्मराज ढुङ्गाना, रमेश कुमार हमाल र सन्तोष नारायण श्रेष्ठ विवादरहित रूपमा बोर्डमा प्रवेश गरे पनि बहिर्गमन हुँदा भने आफ्नो छवि धुमिल्याएर निस्किएका छन्। यसैलाई हेरेर अर्थमन्त्री डाक्टर वाग्लेले आइपिओ निष्कासन गर्न घुस दिन नपर्ने नेतृत्व ल्याउन लागेको दावी गरेका हुन्। केपी शर्मा ओली नेतृत्वको सरकारले 2081 मङ्सिर 1 गते 4 वर्षे कार्यकालका लागि धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरेको थियो। उनले आफ्नो कार्यकाल पुरा नगर्दै 2083 वैशाखमा राजीनामा दिए। श्रेष्ठको 1 वर्ष 5 महिनाको कार्यकाल विवादै विवादले बित्यो। उनको कार्यकालको सबैभन्दा ठूलो विवाद रह्यो नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया। यो विषयमा अख्तियारमा उजुरी परेपछि बोर्डभित्रै मतभेद देखिएको थियो। विभिन्न सञ्चार माध्यमले पनि सन्तोष नारायणको विगतको व्यावसायिक पृष्ठभूमिका कारण स्वार्थको द्वन्द्व हुने भन्दै प्रश्न उठाएपछि उनीविरुद्ध लेखिएका समाचार हटाउन अदालतले अन्तरिम आदेश समेत दिएको थियो, जुन आदेशपछि जिल्ला अदालतले खारेज गरिदियो। उनको कार्यकालमा थुप्रै कम्पनीको आइपिओ स्वीकृति र अन्य नीतिगत निर्णयमा ढिलाइ भएको भन्दै सार्वजनिक रूपमा आलोचना हुने गरेको छ। तमाम विवादका बीच श्रेष्ठले बालेन शाह नेतृत्वको सरकार बनेपछि गत वैशाख 5 गते राजीनामा दिएका थिए। धितोपत्र बोर्डको अध्यक्ष विवादित बनेर कार्यकाल पुरा नगर्दै निस्कने परम्परा भीष्मराज ढुङ्गानाको समयबाट सुरु भएको देखिन्छ। 2077 सालमा 4 वर्षको लागि नियुक्त भएका ढुङ्गाना सर्वोत्तम सिमेन्टको सेयर छोरीको नाममा खरिद गरेको आरोपपछि विवादित बनेर सेवनबाट बाहिरिएका थिए। यसैलाई इनसाइडर ट्रेडिङ र स्वार्थको द्वन्द्वको रूपमा हेरिएको थियो। यसको व्यापक विरोध भएपछि सरकारले उनलाई बर्खास्त गरेको थियो। उनको बाँकी कार्यकाल पुरा गर्न सरकारले रमेश कुमार हमाललाई अध्यक्षमा नियुक्त गरेको थियो। चयन प्रक्रियामै त्रुटि भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत दायर भएको थियो। कार्यकालभरि बुक बिल्डिङ, आइपिओ अनुमति, broker licence, stock exchange licence लगायतका थुप्रै विवादमा उनी मुछिए। राम्रो व्यावसायिक छवि भएका हमालले मुस्किलले आफ्नो कार्यकाल पुरा त गरे, आफ्नो व्यावसायिक छवि भने माटोमै मिलाए। नवनियुक्त अध्यक्ष भट्ट कर्मचारी पृष्ठभूमिका हुन् र उनी धितोपत्र बजारका विषय विज्ञ पनि हुन्। उनले यसै विषयमा विद्यावारिधि गरेका छन्। प्रतिस्पर्धाबाट छानिएर विषय विज्ञ पनि भएका कारण उनीबाट बजारले धेरै आशा राखेको छ।
अध्यक्षको शपथ गराउने क्रममा अर्थमन्त्री डाक्टर वाग्लेले नवनियुक्त अध्यक्ष भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमान्दारीपूर्वक काम गर्न निर्देशन दिएका छन्। कुनै पनि प्रकारका लोभ र प्रलोभनबाट टाढा रहेर काम गर्न पनि उनले अध्यक्ष भट्टलाई निर्देशन दिएका छन्। लगानीकर्ताको लगानीको सुरक्षा र बजारमा पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको लय समाउन नवनियुक्त अध्यक्षले विशेष ध्यान दिनुपर्ने पनि उनको भनाइ छ। कुनै पनि लोभ र प्रलोभनमा नपरी पुँजी बजारका लगानीकर्ताको लगानीको सुरक्षा गर्नुहोस्, अर्थमन्त्री वाग्लेले भने। म साथमा छु, सरकारले सबै खाले सहयोग गर्छ। पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको बाटो समात्ने वातावरण बनाउनुहोस्। अर्थमन्त्री डाक्टर वाग्लेले पुँजी बजार सुधारका कामहरू गर्न हरेक दिन, हप्ता, महिना, 6 महिना र 1 वर्षका कार्ययोजना के हुन् त्यो पेश गर्न पनि नवनियुक्त अध्यक्ष भट्टलाई निर्देशन दिएका छन्। भट्टले पनि सरकार र अर्थमन्त्रीज्यूको योजना अनुसार पुँजी बजारको विकासमा इमान्दारपूर्वक काम गर्ने बताएका छन्। आफ्नो ज्ञान, अनुभव र सिपलाई पूर्ण रूपमा बजारका लगानीकर्ताको हित र सरकारको आर्थिक वृद्धिको लक्ष्यलाई सघाउने गरी प्रयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्।